दसैँ मनाउने, म क्रिसमस मनाउने, म नामसुङ लोसुङ मनाउने मान्छे हो। त्यसले गर्दा यो कारणले गर्दा दुःख पाएको छ भनेर हामी प्रत्येक वर्ष चाहिँ हामी जनतालाई अब 50,000 रुपियाँ नक्दी पैसा दिन्छौँ। कति बेला दिन्छौँ? जसले दसैँ तिहार मनाउँछ उसलाई दसैँको अगाडि दिन्छौँ, दसैँको अगाडि है। जसले नेपालीहरूले दसैँ मनाउँछ उसलाई दसैँको अगाडि दिन्छ। हामी फर्म भर्न लाउँछौँ, तपाईँले दसैँ मनाउँछ कि लोसुङ मनाउँछ कि नामसुङ मनाउँछ कि क्रिसमस मनाउँछ कि या अरू कुनै चाड मनाउँछौ। अनि जो चाहिँ क्रिस्चियन दाजुभाइहरू छ उनीहरूलाई तपाईँको 25 डिसेम्बर भन्दा अगाडि या बडा दिन या क्रिसमस भन्दा अगाडि हामी दिन्छौँ 50,000। अनि लोसुङ नामसुङ भोटे भुटिया र लेप्चाले लोसुङ मनाउँछ अनि नामसुङ मनाउँछ, उनीहरूलाई हामी लोसुङ र नामसुङ अगाडि दिन्छौँ। भनेपछि तपाईँले कसैलाई माग्नु परेन, माग्नु पर्यो? तपाईँलाई ऋण लाग्यो? लागेन। लु जोड्नुहोस् अब तपाईँले एसकेएम पार्टी आएर 5 वर्षमा केही पाएन भने पनि 2,50,000 पाउँछ, 2 लाख।
दसैँ आयो सरकारले नै दसैँ खर्च दिनुपर्ने, तिहार आयो तिहारमा पनि तपाईँको सरकारले नै खर्च दिनुपर्ने, अब लोसुङ आउँदैछ लोसुङमा पनि सरकारले खर्च दिनुपर्ने, अनि फेरि तपाईँको क्रिसमस आयो क्रिसमसमा पनि सरकार तपाईँले दिनुपर्ने। अघि म कुरा सुन्दै थिएँ बाटोमा यहाँ आउँदा भन्दै थियो होइन फलाना फलाना त रिसाएछ, किन रिसाएछ त भन्दाखेरि होइन दसैँमा खर्च पाएन अरे। अनि सरकारले दसैँमा खर्च बाँड्ने सरकार चाहिँ कस्तो हुन्छ? काम नगर्दा भइगयो त, बजेट थुपारेर राखेर अन्त ड्याङ्की ड्याङ दसैँ तिहार अनि उसमा बाँड्दा भइगयो। मेन्डोगङको गेटमा, मुख्यमन्त्रीको गेटमा साह्रै थुप्रिन्छ है, किनभने सिस्टम बस्यो नि यो त। यहाँ बस्यो भने चाहिँ पाउँछ, दसैँ खर्च पाउँछ भन्ने। तर मेरो कन्सेप्ट, मेरो आइडियोलोजी हो, म हेर म कसैलाई दसैँमा 1000 र 2000 दिएर है म उहाँहरूलाई है म खुसी पार्न म चाहन्न। दसैँ मनाउनु, तिहार मनाउनु, अनि क्रिसमस मनाउनु, अनि लोसुङ नामसुङ मनाउनु चाहिँ गर्दिनँ। त्यो 1000ले केही पनि उसको लागि पनि केही हुँदैन।
भन्छु है, अब दसैँ पनि मनाइदिने है, तिहार पनि मनाइदिने, लोसुङ पनि मनाइदिने, क्रिसमस पनि मनाइदिने सरकार कसरी हुन्छ लु भन्नुहोस्? कहाँबाट चाहिँ मनाइदिनु?